मुभी हेर्नु जाँदैछु, मुभी नेपाली फिल्म। दामी ठाउँ रहेछ यहाँ चाहिँ फेरि है। ल फाइनली हामी चाहिँ यहाँ फिल्म हलमा आइपुगिसक्यो। यही हलभित्र रहेछ फिल्म चाहिँ होइन, फिल्म चल्ने चाहिँ
ओके, गाउँ आएको बाटो हेर्दैछौँ हामी।
गाउँ आएको बाटो बनेको छ।
फेरि युट्युबमा नि आउँछ है, सर्च गर्नु अनि सब्सक्राइब पनि गर्नु, कमेन्ट पनि गर्नु, लाइक पनि गर्नु।
हो सही हो, युट्युबमा आउँछ, सर्च गर्नु होला। हाम्रो
बसन्त लिम्बू, बिटी लिम्बू, बिटी लिम्बू ब्लगबाट हेर्नु सक्।
होइन बिटी लिम्बू ब्लग छ। ओके, गाउँ बाटो, गाउँ आएको बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ अब छिर्न लाग्यो होइन, साथीहरू छिरिसके कति भने कति आउनै बाँकी छ र म चाहिँ छिर्न गइरहेको छु। र यहाँ आसपास नजिकै हुनुहुन्छ भने फेरि फेरि अरू अरू भिडियो फिल्महरू पनि चल्नेछन्, मुभीहरू देख्न सक्नुहुन्छ यो प्लेस यो ठाउँमा। सो त्यही हो। हेलो my YT family, यहाँहरू सबलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरूको लागि भनेर फेरि पनि अर्को भिडियो ल्याएर आइसकेको छु। यो मेरो नयाँ भिडियोमा पनि स्वागत गर्न चाहन्छु। स्वागत छ सम्पूर्णलाई, मेरो वाइटी फ्यामिलीलाई। आजको भिडियो चाहिँ रहेको छ, म चाहिँ मुभी हेर्न जाँदैछु होइन, जापानको ठाउँमा आएर मुभी हेर्न जाँदैछु। मुभी नेपाली फिल्म, त्यो पनि नेपालीहरूको मनमुटुमा बस्न सफल एकमात्र एक्टर दयाहाङ राईको मुभी रहेको छ। मुभीको नाम रहेको छ गाउँ आएको बाटो। मुभी हेर्नलाई जाँदैछु म र थुप्रै साथीहरू पनि छन्। ओके, अब हाम्रो यात्रा मुभीको रहनेछ आजको भिडियो विशेष। र अब पनि चाहिँ म साथीसँग भेटिसकेको छु। मेरो एकजना साथीसँग भेट भइसक्यो। साथी चाहिँ अगाडि अगाडि हिँडिरहेको छ, हामी दुईजना भइसक्यो। लास्ट गर्मी छ आज, लास्ट गर्मी छ, बब्बाल घाममा हिँड्नु परिरहेछ। यस्तो छ हालत, के गर्नु, मुभी हेर्नु मन लाग्छ, मुभी हेर्नै पर्यो। सो अनि आज पौडी सौडी पनि खेल्ने खेलाइ हुन्छ होला साथीहरूसँग। अनि गर्मी छ नि त, पौडी खेल्नुपर्छ होला सायद। त्यस पछाडि भरैतिर बेलुकातिर छ मुभी चाहिँ, 5 बजेतिर, 5 5:30 बजीतिर छ मुभी चाहिँ होइन। सो हामी चाहिँ मुभीहरू चाहिँ भरे हेरेर हुन्छ। अहिले चाहिँ अलिक छिटो निस्केको छौँ, घाम लागिरहेछ। अनि हामी चाहिँ घुम्नुपर्छ भनेर, पौडी खेल्नुपर्छ होला भनेर अलिक छिटो निस्केर जाँदैछौँ। अहिले चाहिँ बाटोमा हौँ हामी, एकदम साथीसँग म चाहिँ छु अहिले।
हेलो,
आयो भन्दै
आज हामी कहाँ जाँदैछौँ रे? ओमी होइन, ऊ खोलामा गर्मी बढिरहेको छ जापानको।
ओमीमा जाने हो, ओमी खोला जाने हो आज,
आज ओमी खोला टक्क गएर, ओमी खोला गएर पौडी खेलेर फर्किसकेपछि चाहिँ फेरि हामी मुभीको होइन तयारी।
मुभी हेर्नु जाने हो। केटाहरू चाहिँ अहिले को को छन् अरे तल स्टेसनमा?
तिनजना कान्छा गाउँले दोर्जे सम्झी
ए ओके, ल हामी चाहिँ बबाल घाम चर्किरहेछ। अहिले चाहिँ भिडियो बनाउने नि गाह्रो होला जस्तो छ, त्यही भएर देखाउँदै गर्नेछु तपाईँहरूलाई म मेरो भिडियोमा।
कुरै नगरौँ।
Let's be continue.
तिनीहरू
अब हामी चाहिँ स्टेसनमा पुगेको छ र यो रह्यो हाम्रो स्टेसन। यहाँबाट चाहिँ ट्रेन चढ्नुपर्ने हुन्छ। यहाँ स्टेसनमा चाहिँ ट्रेनहरू पनि पाउँछ, बसहरू है, अप्पर अप्पर छ। स्टेसन सिधै जाने हो, यस्तो छ बसहरू चाहिँ।
यहाँनिर यहाँबाट माथि खोला
यता चाहिँ हो कि यता चाहिँ हो?
यस्तो चाहिँ हो जस्तो लाग्छ।
हो, यो चाहिँ रह्यो फाइनली हाम्रो स्टेसन है। यहाँबाट चाहिँ हामी ट्रेन चढेर जान्छ फर्स्ट अफ अल पौडी खेल्न। सो पौडी खेलिसकेपछि चाहिँ हामी भर्खर 2 बज्दैछ। सो 2 बजी 3-4 बजी कति त फर्क्यो हुन्छ। अनि त्यस पछाडि फिल्म हेर्ने हो हामी है। एकजना साथी बसिरहेको रहेछ। कान्छा स्वागत छ तिमीलाई पनि मेरो भ्लगमा। आयो भनिदेऊ। खै अरू चाहिँ
I want coffee. अरू अब शेर्पा आउँदैछ।
ए आइपुगेको छ नि केटाहरू? ए नौले चाहिँ ओके। ल हामी चाहिँ 3जना भइसक्यो, एकजना साथी आउँदैछ र एकजना साथी पनि वासरुमतिर रहेछ। ओके, हामी अब जम्मा भएर चाहिँ ट्रेन चढेर जाने। अहिले चाहिँ हामी स्टेसनमा छौँ। हामी हाइजीमा स्टेसन न हामुरा स्टेसनमा छौँ। यो चाहिँ हामुरा स्टेसन रहेको छ है त। स्टेसन देख्न सक्नुहुन्छ, यस्तो खालको रहेको छ, दामी छ। सही भनेको एउटा मार्ट हो, यहाँभित्र पाउँछ हरेक कुराहरू किन्न मिल्छ। र यो स्टेसन एरिया यस्तो छ यतातिर। र मेन ट्रेन स्टेसन भनेको चाहिँ यो हल हो। यहाँ हामी चाहिँ अहिले मुनि छ, माथिबाट चढेर जानुपर्ने हुन्छ है त। दिएछ। ल हामी चाहिँ साथीहरूसँग उयो भइसकेको छ। खोइ अनि उयो थापा नपर्खिने, के अरे उयोलाई शेर्पालाई।
ए आउँछ क्या ऊ, जाउँ न।
3जना 4जना भइसक्यो र अब हामी जानु लागेको।
यो छाता कहाँ राख्यो होला यार?
फाइनल्ली देख्न सक्नुहुन्छ हामी चाहिँ जान लागेको है।
कुन यो किम झर्ने हो हामी?
चलक्कसँग ट्रेनमा हामी चाहिँ अहिले चढिसकेको छ।
होइन, हामी कताको खोला चाहिँ नजिक छ फेरि।
अब यहाँबाट चाहिँ हामी जाँदैछ खोलातिर।
गएको किन?
फाइनल्ली हामी चाहिँ खोला जानु लागेको। खोलामा चाहिँ गएपछि के के खानेकुराहरू लगेर जाउँ न त भन्ने भयो। त्यस पछाडि पसलमा छौँ सकेको हामी चाहिँ अहिले। सो रक्सी सक्सी लगेर जाउँ न, के खानु? रक्सी सक्सी लगेर जाउँ न, के खानु? बियर सियर त्यस्तो पनि पाउँछ जापानमा चाहिँ। फेरि
के नुहाउनु मिल्छ?
खोला हो, यसो मिल्छ होला सायद, हेरौँ न ठाउँ हेरेर।
को मलामी? मलामी चाहिँ को छ?
खानेकुराहरू यस्तो यस्तो छ, रामेनहरू पनि छ, चाउचाउहरू एकदम। त्यो चाहिँ रक्सी। ओके गाइज, ल हामी चाहिँ फाइनल्ली खोला सोला, ओए यो चाहिँ खोला थियो, खोलामा पौडी खेलेर रमाइलो गरेर चाहिँ अबको हाम्रो यात्रा चाहिँ मुभीतिर सुरु भइरहेछ। अब हामी मुभी हेर्न जाँदैछौँ होइन। खोलामा पौडी सौडी गएर दामी ठाउँ रहेछ यहाँ चाहिँ फेरि है। गाइजहरू फाइनली हामी चाहिँ खोला पुगेर पनि नुहाइधुवाइ गरेर पनि होइन, पौडी सौडी खेलेर पनि अबको यात्रा भने हाम्रो मुभीतिर हामी मुभी हेर्न जाँदैछौँ। ल फाइनली हामी चाहिँ यहाँ फिल्म हलमा आइपुगिसक्यो। यही हलभित्र रहेछ फिल्म चाहिँ होइन, फिल्म चल्ने चाहिँ। अनि फिल्म हेर्न अब हामी चाहिँ हल आइपुग्यो। अब लेट्स चाहिँ के हुन्छ हेर्दै जाउँ, त्यहाँबाट म देखाउँछु यहाँभित्र के के भइरहेछ, कस्तो माहौल भइरहेछ भन्ने कुरा देखाउने छु है त। फाइनली फिल्म हल चाहिँ घर चाहिँ यस्तो रहेछ, यहीँभित्र रहेछ होइन। यो ठुलो हल यही हलभित्र हो हाम्रो फिल्म चल्ने ठाउँ चाहिँ, मुनि फ्लोरमा भन्ने कुरा छ। अनि let's see भित्र के रहेछ त्यहाँबाट म देखाउँछु। ल फाइनली फिल्म हेर्ने ठाउँ आइपुगिसक्यो हामी चाहिँ।
ओके, गाउँ आएको बाटो हेर्दैछौँ हामी।
गाउँ आएको बाटो
दयाहाङ राई बेस्ट। फेरि आज हामीले दयाहाङ राईको पुरै रिहर्सल गरेर पुरै टिकटक बनाएको छौँ नि।
नयाँ
कुन चाहिँ भिडियो अरे?
नेपालको कस्तो कति मान्छेहरू
कबड्डी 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 वा कबड्डी फोरको हालेको छु नि त हामीले, बनाएको छु, त्यो पनि आउँदैछ है।
कबड्डी फोको एकजना हाम्रो एक्टर कबड्डी फोको एक्टर साथी यता हो, एकजना यता हो।
उहाँ चाहिँ बिके विश्वकर्मा हो, म दयाहाङ राई, उहाँ हुनुहुन्छ बुद्धि तामाङ।
के विषय
अनि हामी तिनजना मिलेर चाहिँ चट्ट लाएर
एउटा भिडियो बनेको छ।
फेरि युट्युबमा नि आउँछ है, सर्च गर्नु अनि सब्सक्राइब पनि गर्नु, कमेन्ट पनि गर्नु, लाइक पनि गर्नु।
हो सही हो, युट्युबमा आउँछ, सर्च गर्नु होला। हाम्रो
बसन्त लिम्बू, बिटी लिम्बू ब्लगबाट हेर्नु सक्नुहुन्छ तपाईँहरू।
होइन बिटी लिम्बू भ्लग छ। हस्, Thank you दोस्त।
By.
र म चाहिँ अहिले जाँदैछु। यताबाट हाम्रो चाहिँ मुनिबाट चाहिँ भन्ने कुरा छ होइन, यताबाट चाहिँ ठ्याक्कै हाम्रो चाहिँ यताबाट चाहिँ इन्ट्री हुने कुरा छ। ओके, अब लगभग हाम्रो फिल्म चल्छ नै होइन, र फिल्म सुरु भएको छैन कुनै टाइम। अनि त्यस पछाडि तपाईँहरूलाई म अहिले जुन कुरा फिल्महरू, अब हाम्रो दयाहाङ राईको फिल्म तपाईँहरूलाई थाहै छ, हाम्रो फेभरेट एक्टर, एकदमै सबैले मन पराएको रुचाएको एक्टर, उहाँको फिल्म होइन रिलिज हुँदैछ। रिलिज मतलब जापानमा चाहिँ अब अस्ति नै भएको थियो, योभन्दा अगाडि भएको थियो 21 तारिकतिर, नो सरी 14 तारिकतिर भएको थियो। अनि त्यो चाहिँ हेर्न पाएन हामीले बिजीको कारणले गर्दा। अनि सो यो चाहिँ हामीले हेर्न नछुटाउँ भनेर आज चाहिँ हेर्न लागिरहेको, अनि यहाँ हेर्न जाँदैछौँ हामी चाहिँ। सो त्यही हो, अब कस्तो हुन्छ फिल्म चाहिँ, के कस्तो हुन्छ त्यस पछाडि तपाईँलाई देखाउनेछु, तपाईँहरूसँग कुरा गर्नेछु है त। जापानको होइन विभिन्न हलहरूमा विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो दयाहाङ राई नेपालको पपुलर एक्टर जो हुनुहुन्छ, हरेक नेपालीहरूको मनमुटुमा बस्न सफल होइन त, हाम्रो एक्टर दयाहाङ राई हुनुहुन्छ।
या
उहाँको मुभी चाहिँ धेरैभन्दा धेरै मुभीहरू छ, त्यसमध्येको आज चलिरहेको, आजभन्दा नि योभन्दा अगाडिको हप्ता जुन 14 तारिकमा पनि चलेको थियो। 14 तारिकमा हामीले हेर्न जान पाएन, हामी बसेको भन्दा अलिक टाढा जुन ठाउँमा चाहिँ चलेको थियो। अनि जुन अहिले चाहिँ आज 21 तारिक, आज 21 तारिक होइन त, 21 तारिकमा चाहिँ यहाँ हामी बसेको नजिक चलेको भएको कारणले गर्दाखेरि चाहिँ हामीले नछुटाउन दयाहाङ राई हामी एकदम फेभरेट, सबैको नेपालीहरूको मनमुटुमा बस्नु सफल एक्टर हुनुहुन्छ उहाँको।
या
सो उहाँको मुभी चाहिँ हामीले एकदम हेर्नु मन गरिरहेको पहिलादेखि, त्यही भएर आज चाहिँ हामीले अब हेर्न जाँदैछौँ। मुभीको नाम रहेको छ गाउँ आएको बाटो।
गाउँ आएको बाटो
एकदमै लगभग ट्रेलरहरू हेर्दा चाहिँ राम्रो राम्रै लागिरहेको थियो, अनि सायद राम्रै हुन्छ होला भनेर हाम्रो आश गरेको छौँ। र
तल तल हल
के कस्तो हुन्छ तपाईँहरूलाई म हेरिसकेपछि होइन डिस्क्राइब गरिदिनेछु।
यति त हालिरहेको थिएँ।
र ओके, अब लगभग हाम्रो अहिले चल्ने बेला भएको छैन, अब मान्छेहरू आउने क्रम एकदमै भइरहेछ। ओके, let's see, film हेरे पछाडि हामी फेरि भेट्नेछौँ है त।
ओके हस्।
ओके, गाउँ बाटो, गाउँ आएको बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ अब छिर्न लाग्यो होइन, साथीहरू छिरिसके कति भने कति आउनै बाँकी छ र म चाहिँ छिर्न गइरहेको छु। र यहाँ आसपास नजिकै हुनुहुन्छ भने फेरि फेरि अरू अरू भिडियो फिल्महरू पनि चल्नेछन्, मुभीहरू देख्न सक्नुहुन्छ यो प्लेस यो ठाउँमा। सो त्यही हो होइन, ल म चाहिँ छिर्न गइरहेको छु, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है त। यस्तो छ हाम्रो ठाउँ चाहिँ, यस्तो रहेको छ। फिल्म हल चाहिँ सानो रहेछ, यस्तो चिटिक्क परेको, अनि मान्छे कोही आएको रहेछ। हामी चाहिँ अगाडि पुगिसकेको छ, देख्न सक्नुहुन्छ। मुभी हेर्न लाग्यो हामी चाहिँ, हाम्रो मुभीको टिकट रहेको छ, देख्न सक्नुहुनेछ।
दिइहाल्छु। यसको डिसएडभान्टेज भएको कुराहरू पनि उठान गरेको विषय छ, अलिकति गहिरो छ चलचित्र, त्यही भएर गहिरो गरी नै हेरिदिनु होला। र अब लगभग हामी अलिकति समय, हामीले हाम्रो निर्धारित समय चाहिँ अलिकति ढिलो नगएकोमा, यहाँहरूको समय अलिकति लिएकोमा माफी पनि चाहन्छौँ। र यस इभेन्ट्सको लागि यहाँहरूको सबैभन्दा धेरै साथ सहयोग राई नाइनाले छाड्यो भन्ने बुझि नै हाल्नु होला। र यो भेटघाटको लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि।
तपाईँ नै भनेर यस्तो तरिकाले कहाँ मुभी हुन्छ यार। फाइनली मुभी हेरेर निस्किसकेको छ हामी चाहिँ। मुभी हेरेर निस्किने क्रममा चाहिँ यतातिर टन्नै चाहिँ साथीहरू ल हामी मुभी हेरेर निस्किसक्यो। मुभी चाहिँ खासै ठिक लागेन, त्यस्तो राम्रो रहेनछ। ओके, जस्तो जस्तो भए पनि हेरी, अनि सो त्यही हो, जस्तो भए पनि हेरियो मुभी ठिक ठिकै छ, चित्त बुझ्नु चाहिँ भएन है।